दरबन्दीको कुरा, राहत शिक्षक पठाउन सक्छ उपमहानगरपालिकाले, स्वयंसेवक शिक्षक पठाउन सक्छ। जस्तै मदनापुरको भवानी प्राइमा 47 जना विद्यार्थी छन्, त्यहाँ प्रावि शिक्षक 3 जना। रानी तलाउको प्राइमा 68 विद्यार्थी छन्, दरबन्दी 2 जना र 1 जना राहत शिक्षक। राजाचोकको आदर्श माविमा 1400 विद्यार्थी छन्, तर शिक्षक 20 जना छन्। यस्तै धम्बोजी मावि सबैभन्दा बढी विद्यार्थी भएको मावि यहाँहरूको, त्यहाँ 3100 भन्दा बढी छन्, तर त्यहाँ प्रावि दरबन्दी 12, राहत 1, निमावि दरबन्दी 4, मावि दरबन्दी 4, 3100 विद्यार्थी 25 जना शिक्षकको रेसियो देखिन्छ। यसलाई कसरी मिलान गर्न सकिन्छ प्रमुखज्यू?
हो, यो वर्ष हामीले अध्ययन गर्दा तपाईँले भने जस्तो हामी परम्परागतले जुन विद्यालय जहाँ छ त्यही रहनुपर्छ मानसिकताबाट अब जानुहुन्न भनेर शिक्षा शाखासँग नगर शिक्षा समितिमा यो 3 महिनाभित्र हामीले मर्चमा जानुपर्छ। अघि नै जुन मदनापुरको कुरा गर्नुभयो, रानीतलाउ स्कुलको कुरा गर्नुभयो, हामीले चाहिँ त्यो स्कुललाई राखिराख्नुपर्छ भन्ने मान्यता छैन। एउटै वडामा 4 भन्दा 5 भन्दा बढी स्कुल, हामीका के ट्रेन्ड रह्यो भने यो स्कुल मेरो चाहिँ घरैनिर छ रहनुपर्छ अथवा हामी जनप्रतिनिधिको भने त्यसकारण यो ट्रेन्डलाई अब तोड्नुपर्छ भनेर नगर शिक्षा समितिमा 3 महिनाभित्रै हामीले यस्ता 8-10 वटा स्कुलको पहिचान गऱ्यौँ, जसलाई चाहिँ अब नजिकैको स्कुल जहाँ जहाँ चलिरहेको स्कुल छ त्यसमा गाभिने र त्यो दरबन्दीलाई चाहिँ अर्को ठाउँ पठाउँछौँ।
अर्को एउटा चाहिँ हो यो।
यसमा चाहिँ कठोर निर्णय लिनुपर्ने हुन्छ, राजनीतिक निर्णय पनि छ, यसमा हामी लिन्छौँ। शिक्षामा ल्याएको सुधार आजको भोलि चाहिँ देखिँदैन, यसमा समय लाग्छ। जुन हामीले सुधारात्मक प्रयासहरू कदमहरू चालेका छौँ, मलाई पक्कै पनि लाग्छ तपाईँले 2 वर्षपछि हामी आउँदा यो रिजल्टको देखिनुहुन्छ, आजको भोलि देखिँदैन।
हो।